सर्लाहीको लखनदेही खोला किनारमा प्रहरी र चन्द समूहका कार्यकर्ताबीच गोली हानाहान, प्रतिबन्धित नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु। मन्त्रिपरिषद पुनर्गठनबारे छलफल भइरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, सहमतिबारे गलत प्रचार भएको आरोप। गुठी विधेयक प्रकरणमा प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिन कांग्रेसको सुझाव, कांग्रेसले संसदीय अभ्यासको उपहास गरेको नेकपाको आरोप। प्रतिनिधिसभाको बैठकमा सत्तारुढ र प्रतिपक्ष दलका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिए, कांग्रेसले भ्रम फैलाएको सत्तापक्षको आरोप, विपक्षी भन्छन् सरकार संविधान विपरीत चल्यो। चीनले नेपाली सेनालाई 2.5 अर्ब रुपियाँ बराबरको सैनिक सहयोग गर्ने, चीन भ्रमणमा रहनुभएका प्रधान सेनापति पूर्णचन्द्र थापा र चीनबीच सम्झौतामा हस्ताक्षर। बिहिबारदेखि लागु औषध दुरुपयोग एवं ओसार पसार विरुद्ध साप्ताहव्यापी अभियान सुरु, पहिलो दिन गृह मन्त्रालयमा कार्यक्रम गरियो। परमाणविक रेडियोधर्मी पदार्थको प्रयोगको अनुमति निजी क्षेत्रलाई नदिन सरकारलाई सांसदहरूको आग्रह, रेडियोधर्मी सम्बन्धी विधेयकको दफा 20 हटाउन माग। कर्णाली नदीमा जीप खस्दा 11 जना बेपत्ता, चितवनको कुरिन्टारबाट गोताखोरको टोली घटनास्थलमा। गत वर्षभन्दा यस वर्ष 11 दिन ढिलो गरी मनसुन सुरु, मनसुन क्रमिक रूपमा पूर्वी भेगबाट पश्चिम सर्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान। बिहिबार नेपाली बजारमा सुनको कारोबार हालसम्मकै उच्च मूल्यमा, तोलामा 1000 रुपियाँले बढेर 64,000मा कारोबार। चालु आर्थिक वर्षको 10 महिनामा व्यापार घाटा 11 खर्ब पुग्यो, रेमिट्यान्सको रकम उपभोगमा खर्च हुँदा आयात बढेको अर्थविदको तर्क। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम सार्वजनिक, प्लास्टिक र धुलोमुक्त सहर बनाउने, सम्पदा संरक्षणका कार्यक्रम धेरै। शेयर बजारमा परिसूचक नेप्से झन्डै 6 अङ्कले बढ्यो, बिक्रीकर्ता नहुँदा कारोबार रकम न्यून। आइसिसी टी20 विश्वकपको एसिया छनौटका लागि नेपाली टिमले तयारी थाल्यो, छनौट खेल सिङ्गापुरमा हुने। फेसबुकले घोषणा गरेको लिब्रा नामको डिजिटल मुद्राको योजना रोक्ने अमेरिकी सांसदको खुलासा, डिजिटल मुद्रा अस्थिर हुन सक्ने भन्दै विज्ञहरूको चिन्ता। आफ्नो आकाशमा उडेको जासुसी ड्रोन खसालेको इरानको दावी, ओमनको खाडीमा इरानलाई कमजोर पार्न सेना पठाउन लागेको अमेरिकी भनाई।